Sponsored by
Himalayan Online Service, your gateway to the information superhighway.
YY.
नमस्कार, कार्यक्रम डायल 100मा स्वागत छ। आजको कार्यक्रम डायल 100मा हामी खास गरेर देशमा पछिल्लो समय देखा परेका शान्ति सुरक्षाको अभाव सँगसँगै जुन मुलुकमा परेको जटिल परिस्थिति छ, यो परिस्थितिका बीचमा विभिन्न कालोबजारी, आपराधिक गतिविधि लगायतका गतिविधि हुन सक्छन्। यस्तो बेलामा कस्तो खालको सतर्कता अपनाउने हरेक जनताले अनि सुरक्षाकर्मीले र सिङ्गो मुलुकले पनि, यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आजको कार्यक्रमको श्रृङ्खलामा मैले सशस्त्र प्रहरी बलका पूर्व आइजिपी शैलेन्द्र श्रेष्ठलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुन्छ आइजी सर?
ठिक छ, सन्चै छु।
हजुर, रिटायर्ड लाइफ राम्ररी बित्दैछ?
अब राम्रैसँग बितिरहेछ भन्छु, अब कुनै त्यस्तो उ छैन।
हजुर, विशेष गरेर सामाजिक सेवामा।
अब रिटायर पछि कलेज गएँ, सामाजिक सेवामा व्यस्तै छु, अहिले पनि फुर्सद चाहिँ पाउँदिनँ।
ओहो, वास्तवमा पदबाट रिटायर हुनुभएको हो, तर आफ्नो सामाजिक जीवन त छ नि त फेरि, होइन?
पद र अख्तियार र सुविधाबाट रिटायर हो, होइन, व्यक्ति एज सच रिटायर होइन, र त्यसले झन् अब बढी समय प्राप्त भएको छ आफ्नो केही गर्ने भन्ने कुरामा, र त्यसैमा व्यस्त छु।
ओहो ओहो ओहो। आज मैले खास गरेर यहाँलाई दुःख दिएको चाहिँ अलिकता यो देशको यो जुन जटिल परिस्थिति छ, यो परिस्थितिका विषम परिस्थितिमा पनि सामाजिक रूपमा पनि अहिले मान्छे एकदम त्राइमामको अवस्थामा छन्, होइन? एउटा हिसाबले घर कसरी चलाउने, हामी कसरी एक ठाउँबाट अर्को ठाउँ जाने भन्ने सँगसँगै वास्तवमा देशको शान्ति सुरक्षाको स्थिति पनि हामीले सोचे जस्तो राम्रो हुन सकिरहेको छैन। यी विषयमा हामी छलफल गर्नका निम्ति मैले यहाँलाई निम्तो गरेँ।
हस्,
खास गरेर अब भन्नुहोस् त, अहिलेको सुरक्षा स्थितिलाई यहाँले आफैले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब अहिलेको यो परिवर्तित राजनीतिक परिस्थितिमा एउटा नयाँ समस्या सिर्जना भएको हो। यहाँ हामी सबैलाई नै यो ज्ञात र अनुभव भएको पनि कुरा हो। र अहिले विशेष गरेर विगतको समयदेखि अहिलेसम्ममा हामीले सुरक्षाका चुनौतीहरू पनि धेरै भोग्नु पर्यो, सुन्नु पर्यो, जसबाट हामी सबै दुखी नै छौँ र यो घटना आफैमा पनि दुःखको कुरा हो। र त्योभन्दा पनि सबभन्दा ठुलो कुरा त अहिले हामी देशभित्रै विभिन्न कारणवश सृजना भएको समस्याले गर्दाखेरि आज नेपालका हामी सबै दाजुभाइ दिदीबहिनी सबै नेपालीले अहिले ठुलो सङ्कटजनकको परिस्थितिलाई सामना गर्नु परिरहेको छ। र विभिन्न छापा सञ्चारमा पनि हामीले सुनिरहेकै हौँ, मानवीय सङ्कट, मानवीय सङ्कट भन्ने शब्दहरू आइरहेको छ। वास्तवमा यो हामी निकै गम्भीर परिस्थितिमा हामी गुज्रिरहेका छौँ र हामी नेपाली चाहिँ वास्तवमा हामी बडो धैर्य गर्न सक्ने, सहनशील, अनुशासित जस्तै लाग्छ। जतिसुकै दुःखमा पनि हाँसो हाम्रो आउँदो रहेछ र हरेक घरमा हरेक महिलालाई भनौँ अथवा घरमा काम गर्ने पुरुषलाई भनौँ, आफ्नो घर सञ्चालन गर्नको लागि बिहान र साँझको छाक टार्नको लागि साँच्चैकै ठुलो समस्या परेको छ। त्यस्तै चाहिँ अब स्कुल जाने बच्चाहरूको लागि त्यस्तै समस्या छ। त्यसमा हामी ठुलो मानवीय सङ्कट र दुःखको परिस्थितिमा छौँ हामी जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ, यो जुन दुःख त छ, तर यो दुःखको परिस्थिति जुन खालको सिर्जना भयो नि राजनीतिक कारणले गर्दाखेरि, संविधान जारी गर्यो, हाम्रो लागि एउटा खुसीकै कुरा थियो, तर यो खुसी सँगसँगै होइन एउटा समुदाय, एउटा क्षेत्र, होइन एउटा वर्गको चाहिँ अधिकार सुनिश्चित नगरिदिएको, भावनालाई सम्बोधन नगरेका कारण भनेर अहिले मधेस जसरी एउटा जलिरहेको छ, बलिरहेको छ, होइन, त्यो चाहिँ राज्यले त्रुटि गरेकै हो, यो जुन मेजर ठुला दलहरूले कमजोरी गरेकै हो भन्ने लाग्छ यहाँलाई कि के हो?
अब यो फल्नाले त्रुटि गर्यो गरेन भन्ने कुराहरू आफ्नै ठाउँमा यसले आफ्नो महत्त्व राख्छ। तर मैले ओभरअल के भन्छु भने अब यो एउटा देशभित्र एउटा हामीले धेरै परिवर्तनहरूको प्राप्तिको लागि सङ्घर्षहरू गऱ्यौँ र आज यो स्थितिसम्म आएर नेपालमा संविधान जारी भएको छ। सबै नेपालीहरू यसमा खुसी नै भएका हुन् र केही पक्षहरू यसमा भएनन् पनि। तर यसमा चाहिँ नि मैले भन्नु चाहिँ राजनीतिक रूपमा मैले भन्नुभन्दा पनि अहिले जे जस्तो आउटकम आयो र त्यो आउटकमले हामी सबै नेपालीलाई चाहिँ हामी खुसी हुनुपर्ने थियो, तर केही कुराहरू समस्या रहेको अब पाइयो। त्यस कारणले यो समस्याहरू छिटो समाधान भइदिएको भए, राम्रोसँग समाधान भइदिएको भए अझै सबै नेपालीहरू हाँस्ने थिए, हामी सबै हाँस्ने थियौँ र हामी यस्तो मानवीय सङ्कटको अवस्थामा हामीलाई जानुपर्ने थिएन। त्यो एउटा मेरो धारणा हो। र यसमा चाहिँ अब राजनीतिक पहल प्रयास, कूटनीतिक पहल प्रयासहरू भइरहेकै होला होइन। तर जे जस्तो भए पनि जे जस्तो परिस्थिति हामीले भोगिरहेछौँ त्यो एउटा दुःखद परिस्थितिमा छौँ, मानवीय सङ्कटमा छौँ। र यसले एउटा हामीलाई के पनि लाग्छ भने अब कुनै दुःख नभोगिकन फेरि आफूले के गर्नुपर्छ भन्ने कुराको पनि ज्ञान नहुँदो रहेछ। तर अर्को राम्रो पक्ष, मलाई सुखद पक्ष के लागिरहेछ भने ओहो हामी नेपाली कहाँ उभिया रहेछौँ, where do we all stand, अब हामीले राम्रोसँग चाहिँ आत्मनिर्भर हुनलाई हामीले के गर्नु पर्दो रहेछ भन्ने कुराको एउटा राम्रो लेसन पनि हो। यसले हामीलाई एउटा राम्रो विचार दिन्छ, काम गर्न चाहिँ उत्प्रेरणा दिन्छ, यो पनि राम्रो छ। तर अहिले जुन दुःख नेपाली जनताहरू हामी सबैले भोगिरहेछौँ त्यो एउटा दुःखद पक्ष लाग्छ। राजनीतिकको हिसाबमा म यसलाई लिँदैन, तर हरेक राजनीतिसँग फेरि सुरक्षा पनि गाँसेकै हुन्छ, त्यो यो अन्तर्सम्बन्धकै कुरा हो यो।
मैले यही प्रसङ्गमा जोड्दै थिएँ, यो खालको लामो आन्दोलन, यो खालको लामो सङ्कट हुँदाखेरिको परिस्थितिमा साँच्चै सुरक्षा चुनौतीहरू हुन्छन् होला होइन? जस्तो अहिलेको परिस्थितिमा चाहिँ हामीसँग तपाईँले देख्नुभएको सुरक्षा थ्रेटहरू चाहिँ के के हो भनिदिनुहोस् त।
अब सुरक्षा भनेको एउटा यसको एउटा व्यापक यसको चाहिँ दायरा छ। तर अब अहिले हामी मानवीय सङ्कटमा जुन छौँ नि, त्यो हरेक सङ्कट देशभित्रको विभिन्न आन्तरिक समस्याको कारणले गर्दाखेरि जुन एउटा सङ्कट उब्जेको छ, त्यो सङ्कट उब्जेपछि स्वतः नै सुरक्षाको परिस्थितिमा पनि परिवर्तन आउँछ। जब हामीलाई कुनै कुराले इन्फेक्सन गर्छ नि जिउभित्र, त्यस्तै त्यही इन्फेक्सनको कमजोर भएको अवस्थामा धेरै अन्य रोगहरू पनि लाग्ने सम्भावना भए जस्तै जब देशभित्र सामाजिक शान्तिको अवस्था आउँदैन, खलबलको अवस्था आउँछ, अभावको अवस्था आउँछ, त्यस्तो बेलामा सुरक्षाको विभिन्न चुनौतीहरू आउँछन् र यसमा चाहिँ विभिन्न पक्षहरूले पनि मौका पर्खेर बसिरहेको अवस्था आउँछ र त्यसमा चाहिँ यसका धेरै सुरक्षाका चुनौतीहरू आउन सक्छन् र त्यसको लागि हाम्रो नीतिगत रूपमा र चाहिँ सुरक्षाको चाहिँ अपरेसनल म्यानेजमेन्टको रूपमा हामी तयारी र चाहिँ सतर्क हुनैपर्छ र आइ पनि रहेको छ अहिले। अब सुनिराख्नु भएको छ विभिन्न किसिमको अब घटनाहरू घटिरहेको छ, त्यस कारणले यसले चाहिँ हामीलाई धेरै सुरक्षामा असर पार्छ।
जस्तो 50 जनाभन्दा बढी मान्छेहरू होइन मधेस आन्दोलनको नाममा मरिसकेका छन्, उनीहरूले होइन आफ्नो बलिदान दिइसकेका छन् भने अब आन्दोलन पनि सामान्य ढङ्गले त्यसै नै पछाडि हट्ला भन्ने पनि अनुमान गर्न सकिन्न। त्योलाई राजनीतिक ढङ्गले एउटा टुङ्गो लाउनु नै पर्ने हुनसक्छ। तर यहाँले के देख्नुहुन्छ भन्नुहोस् त, अब यति धेरै चाहिँ ठुलो लामो समय, यति ठुलो मानवीय क्षति भइसक्यो, यसरी यो राजनीतिक रूपमा सम्बोधन नगरिँदाखेरि त एउटा हिसाबले हेर्दाखेरि त फ्रन्टमा जाने त सुरक्षा निकाय हो नि होइन, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल। त्यसो हुँदाखेरि त सुरक्षा निकायमाथि पनि एउटा हिसाबले प्रश्न चिन्ह त खडा हुने हो नि। अब त्यो ब्लेम जुन सुरक्षाकर्मीमाथिहरू लाग्छ, त्यो ब्लेमलाई कसरी चिर्न सक्छ भन्नुहोस् त यो परिस्थितिमा?
अब तपाईँले जुन राजनैतिक विकास र गतिविधिको कारणले अहिले जुन सुरक्षाको परिस्थिति बिग्रिँदैछ त्यसमा के गर्छ सुरक्षाको निकायले के गर्ने भन्ने सन्दर्भमा यहाँले सोध्नुभयो र यहाँले एकदम ठिक कुरा नै गर्नुभएको छ। अब राजनीतिबाट नै सुरक्षाको गाँसिएको हुन्छ। राजनीतिक सुरक्षासँगै सुरक्षाका अन्य पक्षहरू पनि गाँसेकै हुन्छ। त्यसले गर्दाखेरि अब अहिलेको वर्तमान राजनीतिक अवस्थामा हाम्रो देशको केही मधेस केन्द्रित दलहरूबाट अहिले आन्दोलनहरू भइरहेको छ। त्यो आन्दोलनको असरले गर्दाखेरि नै अहिले हामी विभिन्न अभाव, सङ्कट र मानवीय सङ्कटसम्ममा पुगिसकेका छौँ। अब त्यसले गर्दाखेरि अब यसले चाहिँ नि वास्तवमा भन्यो भने मैले यहाँलाई भन्नुपर्दाखेरि हामीले जे पनि सुरक्षाको कुरा गर्दाखेरि हामीले ठुलो दायरामा वर्स्ट सिचुएसन, एकदम खराब सिचुएसनलाई ध्यानमा राखेर हामीले आफ्नो तयारी र सरकारले आफ्नो रणनीति बनाउनु पर्ने जस्तो लाग्छ। र अब त्यो उसमा चाहिँ अब हामी अब यसलाई चाहिँ राष्ट्रिय एउटा चाहिँ सुरक्षाको रूपमा पनि यसले चाहिँ असर पर्न सक्छ। अब किनभने हरेक देशभित्रको आन्तरिक कलह र आन्तरिक सामाजिक अर्डर नभएको अवस्थामा अहिले जुन किसिमको आन्दोलनले अगाडि गति लिइरहेको छ र यहाँले पनि भन्नुभयो र विभिन्न छापाहरूमा आइरहेछ, जुन किसिमको अब दुःखद रूपमा जनताले आफ्नो जीव ज्यान गुमाउनु पर्यो, अब त्यो चाहिँ एउटा आफैमा दुःखद पक्ष छ। अब त्यो सरकारले पनि सबै कुरा मार्छु नै भनेर पनि भइरहेको हुन्न, सुरक्षाको शान्ति सुरक्षा गर्ने सिलसिलामा त्यो भएको हुनसक्छ। सरकारले आफ्नो जनतालाई कहिले पनि मार्ने भनेर हुँदैन, त्यहाँ हरेक कुराको रेस्ट्रिक्सनहरू हुन्छ। तर त्यो कुरा आइपऱ्यो, त्यो एउटा दुःखद पक्ष हो, हामी सबै नै दुःखी छौँ। तर यसले एउटा राष्ट्रिय सुरक्षालाई पनि चुनौती दिन सक्ने अवस्थाहरू आइरहेछ। जस्तै कि हामीसँग योभन्दा पहिला चाहिँ नि ठुलो विनाशकारी भूकम्प गयो, त्यो बेलामा पनि हामीले राष्ट्रिय सङ्कटमा गयौँ र त्यस्तो अवस्थामा पनि हाम्रो राष्ट्रको विभिन्न सुरक्षालाई यसले असर पर्छ। किनभने अब राष्ट्रिय सुरक्षाको व्यापक दायरामा हाम्रो आर्थिक सुरक्षा, सामाजिक सुरक्षा, राजनीतिक सुरक्षा, ऊर्जाको सुरक्षा जस्ता कुराहरू पर्छन्। र अहिलेको जुन आन्दोलनले गर्दाखेरि हामी विशेष गरेर यो आर्थिक सुरक्षामा हामीले चाहिँ यसले असर परेको छ, यसले सामाजिक सुरक्षामा असर पारेको छ। जनताले खान पाएको छैनन्, सबै उद्योग धन्दाहरू तहस नहस भएको छ र त्यस्तो परिस्थिति, दुःखद परिस्थितिबाट बच्न सक्ने, त्यसलाई सामना गर्न सक्ने किसिमको क्षमताको हाम्रो पूर्ण विकास भइसकेको छैन। हामीसँग जलस्रोत छ है, बिजुलीहरू छ, तर हामीलाई पुग्दैन र यस्तो अवस्थामा हामीले हरेक कुरा म्यानेज गर्नुपर्ने हो। र जहाँसम्म सुरक्षाको सन्दर्भमा हामी फ्रन्ट लाइनमा एउटा अपरेसनल स्ट्राटेजी भनौँ न, अब यसलाई चाहिँ नि हाम्रो काम त के हो भने भइरहेको परिस्थितिमा आम नागरिकको जीव धनको सुरक्षा कसरी गर्ने है, जीव धनको सुरक्षा कसरी गर्ने भन्ने फोकस हो।
होइन, जनता मारेकै छ। आइजी साहब, जस्तो तपाईँको अनुभवले के भन्छ भन्नुहोस् त? साँच्चै नै हुनु पनि तपाईँ पनि एउटा सुरक्षा निकायको प्रमुख भएर होइन कमान्ड गर्नुभयो होइन, नेतृत्व एउटा तपाईँलाई सामान्यतः सफल नेतृत्वको रूपमा पनि लिन्छन् होइन।
धन्यवाद।
तर अहिले सामान्यतः हेर्नुहोस् त, मान्छेको निधार निधार ताकी ताकी गोली हानेको छ होइन, हामी तस्बिरहरूमा देख्छौँ। साँच्चै नै हेर्नुहोस् त, यो के गृह प्रशासनले त्यस्तै खालको आदेश दिन्छ कि तपाईँहरूले आदेश अर्कै दिने तल गर्ने अर्कै हुन्छ, के हुन्छ त्यसमा चाहिँ?
मैले यो बारेमा यहाँले सोधिदिनु भयो, मलाई एकदम खुसी लाग्यो। मैले जे जानेको छु र मेरो नेतृत्वको दौरानमा जस्तो किसिमको मैले निर्देशन दिएको थिएँ र मैले जे व्यावसायिक रूपमा मैले सिकेँ र मैले धेरै अवसरहरूमा सबैलाई मैले सिकाएँ पनि। अब जुन यहाँले भन्नुभयो सुट टु किल, टार्गेटलाई चाहिने अथवा आन्दोलनकारीलाई मार्ने हिसाबले सुरक्षा निकायले काम गर्दैन, यो पक्कै हो। किनभने अहिले हाम्रो अहिले मानव
अनि अहिलेसम्म यत्रो धेरै मान्छे मरे नि, कसको गोलीले मरेर भन्नुहोस् त?
होइन, मान्छे त मरे, अब यो देशमा ठुलो आन्दोलन हो यो, एउटा क्षेत्रलाई नै बाट नै एउटा विशेष किसिमको एउटा चाहिँ नि संवैधानिक व्यवस्थाको लागि जनताले गरेको माग हो। त्यसमा चाहिँ अब शान्ति सुरक्षाको अब परिस्थितिलाई चाहिँ नि ठुलो चुनौती आएको हुनसक्छ। त्यसमा चाहिँ अब हामीले पनि छापाहरूमा हेरेका छौँ, त्यो ताकी ताकी हानेको त मैले देख्दैन, तपाईँले देख्नुभयो होला। यो घर जलिरहेको छ, त्यहाँ चाहिँ गाडी जलिरहेको छ, प्रहरी सुरक्षाकर्मीलाई चाहिँ ढुङ्गा हानेछ, त्यत्रो टिकापुरमा जिउँदै जलाइए, कस्तो ठुल्ठुलो घटनाहरू भएको छ। अझ त्यत्रो जिउँदै जलाएको अवस्थामा पनि हाम्रा सुरक्षाकर्मीले धेरै संयमता चाहिँ अपनाएको देख्छु। तर एउटा कुरा यहाँ भन्न जरुरी के छ भने हाम्रो सिक्लाइमा हाम्रो चाहिँ धर्म, किनभने हामी डिसिप्लिन प्रोफेसनल फोर्स हो सेक्युरिटी भनेको, किनभने हरेक नागरिक सुरक्षामा चाहिँ जाँदाखेरि उसलाई सरकारले सर्टेन समयमा तालिम गरेर उसलाई एउटा योग्य व्यावसायिक र अनुशासित नागरिक बनाउँछ। त्यहाँ चाहिँ राजनीतिक आन्दोलन गर्ने मान्छेलाई ताकी ताकी गोली हान्ने भन्ने किसिमको चाहिँ हुन्न, बरु हो परिस्थितिको लाई हेरेर जसरी सिचुएसन स्क्यालेसन हुन्छ भने विद्यमान देशको ऐन अनुसार चाहिँ
त्यही त मैले भन्नु खोजेको, नियन्त्रण गर्ने, तपाईँहरूको नियन्त्रण गर्नको लागि सबभन्दा पहिला त होइन घोडा मुनि हान्ने होला होइन, कम्मर मुनि हान्ने होला, एउटा नियन्त्रण त गर्न सक्ने ठाउँ हुन्थ्यो होला नि।
म आउँदैछु अब। हो हो ठाउँ हुन्छ,
तर अहिलेको यो सेक्युरिटीको जुन खटिनु भएकोहरूले चाहिँ त्यो खालको परिस्थितिको मूल्याङ्कन गर्न नसकिकन सिधै मान्छेलाई डेथै हुने गरेर त्यो ताकी ताकी हान्न चाहिँ हुन्थ्यो या हुन्थेन भन्ने मात्रै हो।
होइन, बिल्कुल ताक्न त ताक्नै पर्छ है। म यहाँ तपाईँलाई रोक्छु, यहाँ सबैले बुझ्नु पनि कुरा, ताक्न त ताक्नै पर्छ, तर ताकेर राम्रोसँग ताकेर हामीले चाहिँ नि हान्ने हाम्रो चाहिँ प्रयास हो। तर राम्रोसँग ताकेर घोडामुनि हो हान्ने परिस्थिति आइपरेको खण्डमा र राम्रोसँग ताक्ने मान्छेले घोडामुनि नै लगाउँछ। तर अब यो ठुलो आन्दोलनको रूपमा त्यो गर्दा गर्दै पनि मान्छेहरू पनि अगाडि आएर पनि हुन सक्छन्, तर नताकेर हान्ने हो भने त त्यो त भोलि घरमा माथि छतमा बसेको मान्छेलाई पनि लाग्न सक्छ, झ्यालमा बसेर पनि लाग्न सक्छ, जथाभावी त हान्ने होइन। हामीले एउटा व्यावसायिक सुरक्षाकर्मीले हान्ने भनेको अन्तिम अवस्थामा बल प्रयोग गर्ने हो, त्यो पनि स्थानीय प्रशासन ऐन 2028 बमोजिमै बल प्रयोग गर्ने हो र आफ्नो ज्यान सुरक्षाको सन्दर्भमा बल प्रयोग गर्ने हो। अर्को चाहिँ राष्ट्रको सम्पत्ति सुरक्षा गर्नलाई हो, अर्को चाहिँ जीवधनको सुरक्षाको लागि हो। त्यसमा ताक्ने नै हो, ताक्ने चाहिँ घुँडा मुनि नै ताक्ने हो। अब त्यसमा ह्युमन एरर हुनसक्छ, किनभने म 100% मैले त्यत्रो चाहिँ तालिम गराउँदाखेरि पनि म कुनै कुनै बेला म फेल्योर हुन सक्छु, तर ताकेर चाहिँ हान्ने नै आदेश दिने हो, ताकेर घुँडा मुनि चाहिँ हान्ने हो, तर मार्ने नियतले होइन, उसलाई इन्क्यापासिटेट गर्ने, उसलाई असक्षम बनाउने, अझै पनि विध्वंसकारी काम गर्नलाई गर्ने हो।
जस्तो आन्दोलनलाई नियन्त्रणमा होइन, एउटा नियन्त्रण काबुमा लिने कुरा होला।
तर हाम्रो ब्रिफिङ पनि त्यसरी हुन्छ, काबुमा लिनको लागि र ठुलो क्षति रोक्नको लागि।
तर अहिलेको सन्दर्भमा आन्दोलनलाई हेर्ने हो भने त त्यही देख्नुभयो तपाईँले, काबुमा लिनको लागि घोडामुनि हानिएको होइन, त्यस्तो परिस्थिति त हामीले देखेनौँ कि मान्छे त
अब मैले यसमा भन्छु ह्युमन एररबाट हुनसक्छ र त्यस्तो किसिमले सुट टु किल गर्ने आदेश पनि हुँदैन, त्यो कसैलाई दिन पनि मिल्दैन। र
होइन, आदेश नदिकन त्यत्रो मान्छे कसरी मारिए त भने क्या, आदेश नदिने हो भने त्यस्तो खालको घटना हुन सक्थ्यो।
अब त्यो त
यदि हामीले विश्लेषण गर्ने कुरा हो, किनकि तपाईँ पनि आदेश दिने ठाउँमा हुनुहुन्न होइन। तर यो सबै कुराको परिस्थिति हेर्दाखेरि चाहिँ त्यहाँ ह्युमन एरर मात्रै भन्न सुहाउँछ या आदेश नै सुट गर्ने थियो, सुट गरेर चाहिँ किल गर्ने थियो भन्ने कुरा हो कि
अब यहाँहरूले सञ्चारकर्मी हुनुहुन्छ, अहिलेको विश्व भनेको त्यति लुकेर लुकाउने विश्व होइन। अहिले मैले बोलेको कुरा जहाँ तपाईँसँग बाहिर भेटेर बोलेको कुरा पनि लाइभ देखाउन सकिन्छ। त्यस कारण यस्तो किसिमको आदेश अहिलेसम्म मलाई लाग्छ संसारमा पनि देखाइएको छैन र एकदम चाहिँ सुट टु किल मार्ने नियतले टाउकोमा ताकेर गरेको पनि मलाई देखाए जस्तो लाग्दैन। तर आन्दोलन हो, ठुलो सङ्ख्यामा भिडहरू आएको छ, त्यो बेला मान्छेहरू उफ्रिया छन्, उग्रा छन्, अब एकातिर ताक्दाखेरि यता छड्काउँदाखेरि अर्को मान्छे आइदिन सक्छ, ह्युमन इररको रूपमा लिनुपर्छ। ताकि ताकि हान्ने हो भने त अझ कति कति क्षति हुन्थ्यो होला। त्यस कारण एउटा व्यावसायिक रूपमा तालिम प्राप्त सुरक्षाकर्मीले त्यो गर्दैन। यदि त्यो गर्छ भने त्यो सोह्रै आना गलत हो, किनभने राजनीतिक आन्दोलन गर्ने सबै नागरिकहरू नेपाली दाजुभाइहरू हुन्, तिनीहरू कुनै दुश्मन होइन, कुनै आतङ्ककारी होइन र कुरा लडाइँ होइन। मात्रै त्यो ठाउँलाई हामीले शान्ति सुरक्षाको र कानुन परिपालना गराउने स्थिति बनाउने मात्रै हो। तर हामीले एउटा कुरा यहाँ पनि के ध्यान दिनुपर्छ र म सधैँ पनि भन्ने गर्थेँ र हाम्रो ट्रेनिङमा पनि हामीले भन्छौँ, अब कहिलेकाहीँ बढी शक्ति प्रयोग हुनसक्छ, तर एउटा अफिसरले र एउटा काम गर्ने मान्छेले एउटा कुरा बुझ्नुपर्छ, कुन परिस्थितिमा कुनै एउटा यस्तो परिस्थिति आउला जुन परिस्थितिमा एउटा घरमा आगो लागिराखेको होला, त्यहाँ बच्चा होला, अर्कोले चाहिँ नि अर्को आतङ्ककारीले उसलाई अथवा चाहिँ नि आन्दोलनकारी उसलाई मार्ने अवस्था छ भने त्यो बेलामा त मार्नु पनि पर्ने अवस्था आउँछ। तर परिस्थिति के छ, त्यस कारणले हामीले अम्लेट बनाउनलाई अन्डा लिँदाखेरि अन्डा फोड्नलाई कति बल प्रयोग गर्ने, त्यस्तै तिहारको बेलामा ओखर दिन्छ नि, ओखर फोड्दाखेरि कति बल लगाउने भन्ने कुरा उसको ज्ञान, उसको अनुभव, उसको विवेकले हो।
विवेकमा भर पर्ने।
त्यस कारण यी कुराहरूलाई हामी सबैले ध्यान दिनुपर्छ र यो कुरा हरेक कमान्डरले हरेक आफ्नो मातहतका सबै कर्मचारीलाई भन्नु पनि पर्छ र त्यो हाम्रो निरन्तर प्रयास रहन्छ। गल्ती हुन्न भन्ने कुरा म मान्दिनँ, मान्छेले नै गल्ती गर्छ र त्यो गल्तीलाई सुधार्नु नै हाम्रो सफलता हो।
अहिले साँच्चै भन्नु चाहिँ मैले पनि सामान्य हेर्दाखेरि के देखेँ भन्दाखेरि यहाँ काठमाडौँमा हिन्दू राष्ट्रको पक्षमा आन्दोलन हुँदाखेरि पानीको फोहोर हालेर होइन तितर बितर गर्ने काम भयो। उता मधेसमा मधेसी जनताले अधिकारका लागि आन्दोलन गरिरहँदाखेरि त्यहाँ गोली बर्साउने काम भयो। भनेपछि कसको आन्दोलनमा कति बल प्रयोग भन्ने पनि विभेदकारी नीति पनि हुन्छ सुरक्षा अङ्गमा, सुरक्षा संयन्त्रमा त्यस्तो पनि हुन सक्छ।
यहाँले भन्नुभयो, यो मैले पनि सुने, छापाबाटै मैले पनि पढेँ, तर एउटा चाहिँ नि सुरक्षा निकायमा आफ्नो राज्यले तोकेको ड्युटी निर्वाह गर्ने जाने सुरक्षाकारीलाई यो यसो गर उसो गर भनेर कसैको व्यक्तिगत यो इन्स्ट्रुमेन्ट होइन। एउटा राज्यको नीति, एउटा नियम र उसले जुन कुरा व्यावसायिक रूपमा सिकेको ढङ्गबाट चाहिँ नै ऊ अगाडि बढ्छ।
तर नियम लागू गर्ने सन्दर्भमा पनि यहाँ चाहिँ छाला हेरेर गरियो भन्ने आन्दोलनकारीको पनि आरोप छ क्या।
म यसलाई
जस्तो होइन, मैले यहाँलाई विषयमा किन जोड्न खोजिरहेको छु भन्दाखेरि हामीले देख्यौँ, प्रष्टै देख्यौँ, हामीले भिजुअल पनि हेऱ्यौँ, मधेस आन्दोलनमा पनि त पानीको फोहोर हालेर तितर बितर गर्न सक्थ्यो होला नि, अनि यहाँनिर काठमाडौँ हुनेमा चाहिँ तितर बितर गर्नलाई पानीको फोहोरा प्रयोग गर्ने अनि उहाँ चाहिँ गोलीको फोहोरा प्रयोग गर्न मिल्यो भने क्या।
अब यहाँले भन्नुभयो, तर कुन लेभलको डिस्ट्रक्सन, भाइलेन्स, तोडफोड, आगजनी कुन तहमा पुगेको थियो, सुरक्षाको कुन तहमा चाहिँ नि त्यो अवस्था पुगेको थियो, त्यस अवस्थालाई विचार गरेर विभिन्न तहमा, जस्तै कि सुरुमा त लाठी पनि हानिन्न नि त होइन, अब सुरुमा चाहिँ नि कसैलाई चाहिँ नि अब टियर ग्यास पनि हानिन्न नि त, तर सिचुएसन, सुरक्षा परिस्थितिले के कुरालाई डिमान्ड गर्छ त्यो कुरा अगाडि बढेर चाहिँ मात्रै सुरक्षाले आफ्नो शक्ति प्रयोग गर्छ। अब एउटाको हतियारै खोज्न आयो, उसैलाई मार्नै आयो भने त उसले ड्याममा गोली पनि हान्नुपर्ने हुन्छ। तपाईँले आउने भने जस्तै मार्नु पनि अवस्था आउनुपर्छ। जस्तै अस्तिको उसमा उसको हतियारै खोज्यो, उसलाई जलाउने त्यसलाई थाहा भएको उसले त गोली पनि हान्थ्यो होला। त्यस कारणले कुन लेभलमा त्यो गयो त्यो आफ्नो ठाउँमा छ। त्यस कारण आन्दोलन भन्ने बित्तिकै सबै एउटै जेनरल टर्ममा लिनु। आन्दोलनको पनि विभिन्न चरणहरू छन्, विभिन्न परिस्थितिहरू हुन्, कुन परिस्थितिमा के गर्ने, फोहोरा हान्नेको पनि परिस्थिति छ। त्यस कारण त्यहाँको सिलसिलामा मलाई लाग्छ अब धेरै आगजनी भएको, तोडफोड भएको, ढुङ्गा भएको, तपाईँले देख्नुहुन्छ नेपाल प्रहरी, सशस्त्र प्रहरी प्रशस्त घाइते भएको छ, दाँत झरेको छ। अस्ति नै भर्खरै सशस्त्र प्रहरीको वार्षिक उत्सव भयो, अस्तिको आन्दोलनमा दाँत ऊ भएर अपरेसन गरेको खुट्टा भाँचेका मान्छेहरू थिए। इभन त्यही हाम्रो बिआइसिसीमा पनि चाहिँ खुट्टा भाँचेको मान्छेले पनि अस्ति नै चाहिँ हामीले चाहिँ त्यसलाई सम्मान गऱ्यौँ। त्यस कारणले त्यस्तो अवस्था आउँछ। त्यस कारणले कसैलाई विभेदकारी नीतिले गर्दैन, राष्ट्रले गर्ने एउटा प्रोफेसनल सेक्युरिटी पर्सनलले गर्ने भनेको राष्ट्रको नीति परिस्थितिलाई बुझेर गर्ने हो। तर एउटा कुरा पक्का हो, जुनसुकै ठाउँमा पनि व्यक्ति हुन्छ। त्यस कारणले त्यो ठाउँमा नेतृत्व गर्ने कमान्ड के हो, कमान्डर के हो,
त्यो व्यक्ति नीतिले होइन, नीतिले होइन, व्यक्तिले चाहिँ, नीतिले होइन व्यक्तिले चाहिँ त्यहाँनिर चाहिँ तलमाथि गर्न सक्ने परिस्थिति भयो।
होइन, नीति त सबैको लागि नै बनाउँछ। सम्बन्धित व्यक्ति जसले नेतृत्व लिन्छ त्यसले सिचुएसनलाई गहन अध्ययन गर्न सक्नुपर्छ, आफ्नो नेतृत्व दिन सक्नुपर्छ र परिस्थितिलाई सूक्ष्म अध्ययन गर्न सक्ने सक्षम नेतृत्व पाएको कमान्डर र राम्रो तालिम पाएको सुरक्षाकर्मी हो भने यस्तो घटनाहरू हुँदैन। तपाईँले भन्नुभएको सही हो, घटनाहरू घट्यो भने त्यहाँ पनि भित्री रूपमा पनि उसलाई इन्टरनल डिसिप्लिनरी एक्सन पनि हुन्छ। त्यस कारणले अब हाम्रो मैले चाहिँ अहिले एउटा चिफ, म फर्मर चिफको हैसियतले के भन्छु भने हाम्रो योग्य सक्षम कमान्डर हुनुपर्छ र ट्रेनिङमा, तालिममा उसलाई सिकाउनु पर्ने कुरामा हाम्रो कुनै किसिमको कम्प्रोमाइज हुनु हुँदैन र त्यो नगरेर हामीले उसलाई साँच्चैको राम्रो चाहिँ तालिम दिने, नेतृत्वको राम्रो चाहिँ व्यवस्था गर्ने र राम्रो समन्वय भयो भने यस्तो सानोतिनो घटनाहरू घट्दैन। र हामीले त्यसलाई इफेक्टिभली, म मेरो अनुभव यहाँलाई सुनाउँछु, यहाँको अरू पनि कुराहरूलाई। म आफै पनि 2064 सालमा मध्य क्षेत्रको डिआइजी थिएँ। त्यो बेलामा तराई आन्दोलन चर्केको चरम अवस्थामा थियो, यस्तै थियो। हामीले 100-150 गाडीहरू चाहिँ अत्यावश्यक वस्तुहरूलाई यस सेक्युरिटी दिएर चाहिँ यहाँ पठाउँथ्यौँ। तराईमा चाहिँ कुरुक्षेत्र जस्तै थियो, त्यहाँ चाहिँ पेट्रोल बम, पेस्तोल, ह्यान्ड घरेलु हतियारले चाहिँ त्यो ट्याङ्करहरूलाई हान्थ्यो। त्यस्तो बेलामा पनि यहाँ पठायौँ। तर यहाँले त्यो 64 सालको कुराहरू हेर्नुहोस्, त्यस्तो किसिमको कुनै किसिमको गोली हान्ने छ, गोली हान्ने आदेश पनि दिएको छ, तर कुनै किसिमको मान्छे मरेको कुराको रेकर्ड तपाईँले पाउनुहुन्न। त्यो कुरा अहिले पनि म यहाँ यो आम उसमा पनि म भन्छु that I did. र चुरे भावरको आन्दोलन थियो, चुरे भावरको त्यत्रो आन्दोलन पनि झन्डै झन्डै 6 महिनासम्म आन्दोलन चल्यो, त्यस्तै मानवीय सङ्कटको अवस्था थियो। त्यस कारणले त्यो को मान्छे छ, कस्तो कमान्डर छ, कस्तो ब्रिफिङ छ, उसको प्रोफेसनलिजम के हो, उसको कोअर्डिनेसन के हो, त्यसको प्रभावकारिता के हो भन्ने कुराले यसमा असर गर्छ। यो होइन कि सरकारले त्यसलाई मार, कालो छालालाई मार, गोरो छालालाई चाहिँ पानी फोरा हाल भन्ने कुरा हुन सक्दैन।
होइन, यहाँ त व्यवहारमा त्यो देखेर मैले तपाईँसँग यो चाहिँ किन भइरहेछ भनेर हामी विश्लेषण गरौँ भनेर मात्रै विषय केन्द्रित गर्न खोजेको होइन।
हो, त्यस कारणले हजुर, thank you
तर मैले यो सँगै अर्को जान्न खोजेको कुरा के हो भन्दाखेरि अहिले हाम्रो सबभन्दा तपाईँले व्यावसायिक नेपाली सुरक्षाकर्मीहरूको व्यावसायिकरणको कुरा गर्नुभयो है, तर हामी देख्छौँ व्यावसायिकताभन्दा पनि होइन नेताको घर चार्ने, नेताको घरमा गएर चाहिँ मेरो प्रमोसन, मेरो सरुवा, मेरो युएनको मिसन होइन भन्ने जस्ता कुराहरूले जस्तो तपाईँले भन्नुभएको साँच्चै व्यावसायिकरण हुन सक्या होला र नेपालको सुरक्षा निकाय?
एकदम अलवेज। अब एउटा कुरा, यो कुरा गर्दाखेरि खुब राम्रो मलाई लाग्यो, म फेरि पनि यसलाई मैले सेयर गर्न पाएँ। प्रोफेसनलाइजेसन भनेको ठुलो कुरा हो, यो ओभरनाइट पनि हुँदैन। त्यसमा एउटा सुरुदेखि नै यसको चाहिँ जग बस्छ। त्यो सुरुवात भनेको हामीले कस्तो किसिमको मान्छेको भर्ना गर्छौँ, कस्तो मान्छेलाई चाहिँ हामीले चाहिँ ल्याउँछौँ।
मैले भन्नु खोजेँ नि भर्ना गर्ने सन्दर्भदेखि नै तपाईँहरू भनसनमै बढी परिसकेका हुन्छ होइन।
हो, म भन्छु अब कस्तो किसिमको मान्छेलाई हामीले इन्टेक गर्छौँ, त्यो मेटेरियल हो, त्यो सामान हो। यो घर बनाउनुहोस्, तपाईँले राम्रो चाहिँ इँटा चाहिँ तपाईँले खोज्नु भएन भने यो घर बन्दैन। यो घर राम्रो बन्नलाई राम्रो इँटा, राम्रो ढुङ्गा, राम्रो सिमेन्ट पनि चाहिन्छ। त्यस्तै एउटा सङ्गठन संस्था बनाउन, त्यसमा पनि देशको सुरक्षाको संस्था बनाउनलाई राम्रो मान्छे इन्टेक गर्नुपर्छ अनि त्यसलाई ट्रेनिङ दिनुपर्छ। त्यो ट्रेनिङ भनेको लङ टर्म इन्भेस्टमेन्ट हो। त्यो ट्रेनिङबाट नै त्यो ट्रेनिङबाट नै उसले व्यवसायीकरण र उसले नेतृत्वको चाहिँ नि सिप सिक्छ र त्यस कारण उसलाई चाहिँ ट्रेनिङमा कम्प्रोमाइज गर्नुपर्ने। अब सरकारले पनि ट्रेनिङको लागि हुने कुराहरूमा कहिले पनि कम्प्रोमाइज नगर्ने, त्यसलाई बजेटहरूको व्यवस्था गर्ने, उसलाई आवश्यक हात हतियार गोली गट्ठा दिनै पर्छ। किनभने यस्तै परेको बेलामा हो, तर राम्रो घर देखाउने, यसलाई झिलमिल पार्ने, इँटा खत्तम छ, उसको चाहिँ सिमेन्ट खत्तम छ भने त्यो घर कोल्याप्स हुन्छ। तर घर हेर्दाखेरि पनि पुरानो छ, तर इँटा बलियो छ, सिमेन्ट बलियो छ, ढुङ्गा बलियो छ, रड बलियो छ भने त्यो घर जहिले पनि जस्ता तस्तै रहन्छ। त्यस कारण ट्रेनिङ, डिसिप्लिन, लिडरसिप यी चाहिँ असाध्यै ठुलो कुरा हो जो ट्रेनिङबाटै आउँछ। कन्फिडेन्स पनि ट्रेनिङबाट आउँछ, डिसिप्लिन पनि आउँछ र लिडरसिप जन्माउनु पनि ट्रेनिङबाटै हो। त्यसैले यी कुराहरूलाई गर्नुपर्छ। त्यस्तो भएपछि हामी गल्ती गर्दैनौँ। म यति कुरा चाहिँ भन्छु।
हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। हेर्नुहोस् त, अब मैले अघि पनि भने, सुरुवातमा भने अब परिस्थिति जटिल छ, हामी धेरै पाटोमा छलफल गर्न सक्छौँ, धेरै विश्लेषण गर्न सक्छौँ, तर परिस्थिति जटिल छ।
जटिल छ, एकदमै हो, हो नि।
यो जटिलताका बिचमा अब आम जनता पनि सुरक्षित हुन चाहन्छन्, सुरक्षाकर्मीको त अब ड्युटी नै भइहाल्यो। अब भन्नुहोस् त, अब कसरी गयो भने त्यो दुइटै कुरा मिट हुन सक्छ?
अब मैले अघि नै भने राजनीति र सुरक्षा एकअर्कामा गाँसेको कुरा हो। अब अहिलेको नयाँ परिस्थितिमा अहिले नयाँ उत्साह जन्मेको बेलामा के नेपालीहरू जसलाई दुःख भोग्नु पर्यो हुन त अब हाम्रो देशको सरकारलाई पनि कति चिन्ता होला, यो देशको लागि कसरी चाहिँ नि हामीले विकासमा पुर्याउँ, यो जनताको यो मानवीय समस्यालाई कसरी हटाउनु कत्रो चिन्ता होला है। तर यो सबै चिन्तामा पनि हाम्रो राजनीतिक प्रयासहरू भइरहेकै होला, भइरहेकै छ होइन। त्यस कारणले सकेसम्म यसलाई हामीले विभिन्न अब यो एउटा यस्तो अवस्थामा छौँ हामी, एउटा राष्ट्रिय सङ्कटको अवस्थामा छौँ, राष्ट्रिय सुरक्षाको अवस्थामा छौँ। त्यस कारणले यसलाई अझै बिग्रिन नदिनको लागि हाम्रो पोलिटिकल एफर्ट्सहरू, राजनीतिक प्रयासहरू, डिप्लोमेटिक एफर्ट्सहरू चाहिँ नि हुनैपर्छ। हामीले यसलाई चाहिँ नि व्यवहारिक ढङ्गबाट राष्ट्रिय सुरक्षा, राष्ट्रको हित अहित लाई रोकेर राष्ट्रको हित र सम्पूर्ण बहुजाति बहुभाषी हाम्रो यो देशलाई एकैचोटि समेटेर लैजानेको लागि सरकारबाट देशभित्र र देश बाहिर सबै पहल प्रयास गर्नुपर्छ। र यसमा पनि हाम्रा आन्दोलनरत दाजुभाइ दिदीबहिनीहरूले पनि यो देशको यो हितलाई सम्झेर, यो देशको सबै जनताले पाएको दुःखलाई सम्झेर केही कुरा हामी आफूले त्यागेर केही अगाडि हट्ने, केही पछाडि हट्ने, केही दायाँ सर्ने, केही बायाँ सरेर यसलाई चाहिँ ठिक ठाउँमा ल्याइदिनु भयो भने हामी आज हिमाल पहाड तराई आज हामी एक हुन्थ्यौँ, हामी सधैँ एक छौँ र योभन्दा पनि दुःखको दिनहरू नआओस्, यसमा चाहिँ हरेक किसिमको पहल प्रयास गरोस्। किनभने राष्ट्रिय सुरक्षामा यदि हामी चाहिँ चुक्यौँ भने हामीलाई ठुलो यसको मूल्य चुकाउनु पर्ने हुन्छ। हामीलाई थाहा छ धेरै जसो समस्याहरू आएको थियो, श्रीलङ्कामा पनि आएको थियो, बङ्गलादेशमा पनि अब छुट्यो, त्यस्तै युरोपमा पनि यस्ता विखण्डनकारी मुभमेन्टहरू आए। त्यस कारण त्यसमा हामी एकदम सतर्क हुनुपर्छ। त्यस कारण हाम्रो राष्ट्रिय सुरक्षालाई, हाम्रो नेपालीको रक्षाको लागि, देशको सार्वभौमता रक्षाको लागि हामीले आफैमा मिलेर सरकारबाट पनि यसको राम्रो पहल भित्र पनि र बाहिर पनि राम्रो पहल गरेर यसलाई छिटोभन्दा छिटो समाधान गऱ्यो भने नेपालीको दुःख टर्थ्यो र राष्ट्र हामी बच्थ्यौँ र हामी के भन्छ नि युनिटी इन डाइभर्सिटी, हामी विविधतामा एकतालाई चाहिँ हामीले चाहिँ सम्झेर यो नेपाललाई राख्न पायो भने यहाँ हामी सबैको चाहिँ भलो हुन्थ्यो। यही मेरो शुभेच्छा छ।
हस्, धन्यवाद।
धन्यवाद छ।
कार्यक्रममा समय दिनुभयो। सशस्त्र प्रहरी बलका पूर्व आइजिपी शैलेन्द्र कुमार श्रेष्ठलाई धन्यवाद। आजको निर्धारित समय सकिएको छ। आज हामीले खास गरेर पछिल्लो समय देखा परेको, मुलुकमा देखा परेको जटिलताका बीचमा शान्ति सुरक्षाका बारे हामीले छलफल गऱ्यौँ। अर्को साता अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।
Sponsored by
Himalayan Online Service, your gateway to the information superhighway.
YY.